ल सबैलाई नमस्कार अनि स्वागत छ मेरो अर्को एउटा भिडियोमा। म आज पुनः एउटा नयाँ भिडियो लिएर तपाईहरु माझ आएको छु र आजको हाम्रो भिडियोको विषयवस्तु छ कोप्चेले पर्यटन प्रवर्धन गर्नका लागि चाहिँ नयाँ वर्षमा के के गर्दैछ भन्ने कुरो म तपाईहरुलाई देखाउन गइरहेको छु। खास गरी कोप्चेले नयाँ वर्षका लागि चाहिँ पर्यटन प्रवर्धन गर्न चाहिँ कोप्चे उत्सव आयोजना गरिरहेको छ। तर कोप्चे उत्सव भनिरहँदाखेरि अन्यत्रका उत्सवभन्दा एकदमै बिल्कुलै फरक छ हैन। अब तपाईहरुलाई लाग्दो हो उत्सव भनेपछि हैन, अब त्यही नै झ्याङ्गल झुङ्गल नाचगान यताउता हैन, अनि जुवाजन्य कुराहरू चाहिँ खेलाइछ होला भन्ने लाग्दो हो, तर त्यस्तो होइन। कोप्चेले एकदम बिल्कुल नयाँ तरिकाले चाहिँ उत्सव गराइरहेको छ, जहाँ छिरिसकेपछि चाहिँ हामीहरूलाई हैन अब पुरानो एक खालको सोच आउँछ हैन, हाम्रा बुवा बाजेहरूको चाहिँ समय कस्तो थियो, त्यतिखेर के के प्रयोग गर्नुहुन्थ्यो, के के खेल खेलिन्थ्यो भन्ने कुराहरू चाहिँ हामीहरूले यो कोप्चे उत्सवबाट चाहिँ जानकारी पाउन सक्छौँ। आज म तपाईँहरूलाई यो भिडियोमा यिनै कुराहरू चाहिँ देखाउने छु। ल हामी कोप्चे प्रवेश गरिसकेका छौँ। कोप्चे उत्सव बिहिबारे हट्टामा भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सुरुमै केटाकेटीहरू बाघचाल खेलिरहेका छन् हैन। पछिल्लो समय त एउटा मोबाइलमा चाहिँ हैन गेमहरू खेल्ने, त्यसै गरी हैन मेला महोत्सवमा जाँदा पनि त्यहाँ चाहिँ विभिन्न खालका अन्य आयातित खेलहरू खेल्ने गरिन्छ नि हैन, जस्तो रोटेपिङ त्यो अहिलेको, अनि त्यसै गरी हैन रेलहरू भनेर त्यो एउटा झ्याङ्गल झुङ्गल हुन्छ, हो त्यस्तो खेल्ने गरिन्छ। तर कोप्चेमा त्यो छैन। कोप्चे फेस्टिभलमा चाहिँ, कोप्चे उत्सवमा चाहिँ केटाकेटीले यसरी यहाँ चाहिँ हैन यो बाघचाल खेल्न पाउँछन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यहाँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ 50-60 वर्ष पुराना तस्बिरहरू तपाईँहरूले कोप्चे फेस्टिभलमा देख्न पाउनुहुन्छ। यसले चाहिँ यहाँ जति आउनुहुन्छ, जति धनकुटालाई केटाकेटीदेखि चिनिराख्नुभएका अहिले वृद्ध वृद्धहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफूलाई त्यो समयमा एकचोटि लान सक्नुहुन्छ हैन, त्यो समयमा पुगेर सोच्नुहुन्छ, त्यो झल्को चाहिँ हामीले यो पुराना तस्बिरबाट चाहिँ उहाँहरूले पाउन सक्नुहुन्छ। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो विभिन्न हाम्रो बुवा पुस्ता हजुरबा पुस्ताले प्रयोग गरेका चाहिँ विभिन्न सामग्रीहरू, त्यसै गरी त्यो बेलाको प्रविधिहरू चाहिँ यहाँ राखिएको छ हैन। जस्तै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पेट्रोल म्याक्स हैन, अब टुकी, अनि त्यसै गरी त्यो बेलाका चाहिँ हैन त्यो गीत सुन्ने खास गरी क्यासेट भन्ने गरिन्थ्यो, क्यासेटहरू, क्यासेट पनि अझ पछाडिको हो, त्योभन्दा अगाडिका रेडियोहरू हैन। अनि त्यसै गरी धेरै वस्तुहरू यहाँ सङ्ग्रह गरिएको छ हैन। अनि झम्के गुलेली हैन, अब यो धेरै प्रचलित झम्के गुलेली, अनि त्यसै गरी अब यो विभिन्न हैन उपकरणहरू, प्रविधिहरू त्यो बेलाको एकदम बुवा हजुरबा पुस्ताको चाहिँ उपकरणहरू चाहिँ हामीले यहाँ देख्न पाउँछौँ। 5 दर्जनको हाराहारीमा यस्ता पुराना उपकरण र प्रविधिहरू चाहिँ यो कोप्चे महोत्सवमा चाहिँ राखिएको छ हैन। अब यो तपाईँहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया एकचोटि यहाँ आएर हेर्नुभयो भने यो तपाईँहरूलाई बिल्कुल अनौठो लाग्छ। कोप्चे उत्सव, कोप्चे फेस्टिभल चाहिँ अन्यत्रका उत्सव फेस्टिभलभन्दा बिल्कुल अनौठो लाग्छ। तपाईँहरूले यहाँ धेरै कुराहरू सिक्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ।
पहिला पहिलाको समयमा तातो तेल राखेर मालिस गर्ने यो पटुको रहेछ। यसको नाम चाहिँ अजीब रहेछ, यसको नाम माली भन्दो रहेछ। यो माली भन्दो रहेछ, यो काँसको बनेको। यो पहिलाको समयमा रक्सी खानको लागि, जाँड खानको लागि बनाएको वाइन ग्लास काँसले बनेको छ। एकदम मौलिक हो, एकदम पुरातात्विक चिज हो। अब ज्वाला नेक यो हाम्रो नेवारीहरूको बिहेमा चाहिने सामग्री। यसमध्येमा।
र त्यसै गरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दुना टप्परी गाँस्ने कार्यक्रम भइरहेको छ। खास गरी कोप्चे उत्सवमा चाहिँ यहाँ यो एउटा प्रतिस्पर्धाकै रूपमा गराउने गरिएको छ दुना टप्परी गाँस्ने हैन। यो पछिल्लो समय हराउने क्रम बढ्दो छ। यसैको संरक्षणका लागि कोप्चेले यो उत्सव मार्फत चाहिँ दुना टप्परीको संरक्षणको काम पनि गरिरहेको छ।
अनि ल तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ कुर्सी घुमाई खेल खेलिरहेको छ होइन। यो पछिल्लो समय यो खेल पनि लोप हुने अवस्थामा पुगेको छ, तर कोप्चेले भने यो कुर्सी घुमाई खेल खेलाइरहेको छ। अब यहाँ यो अन्यत्र जस्तो त विभिन्न आयातित खानाहरू एकदम कम छ होइन। अब खास यहाँ पाक्ने परिकारहरू भनेको चाहिँ विभिन्न नेवारी परिकार, त्यसै गरी आठपहरिया परिकारहरू। अघिल्लो वर्ष आठपहरिया परिकार पाक्ने गरेको थियो, यो वर्ष खास हामीले आठपहरिया परिकार देखेका छैनौँ। त्यसै गरी सेलरोटी लगायत अन्य स्थानीय स्तरमा उत्पादित वस्तुहरूबाट चाहिँ बनाइने पकवानहरू मात्र यहाँ हामीले पाउँछौँ है। अब म तपाईँहरूलाई अलिकति कोप्चेले किन यो प्रविधि, यो विधि अपनायो भन्नेतर्फ जोड्न चाहन्छु। खास गरी कोप्चे कुनै समयको एउटा होइन व्यापारिक बजार थियो, जतिखेर धनकुटा चाहिँ एउटा होइन गौडा थियो, धनकुटाभन्दा माथि रोड पुगेको थिएन अथवा धनकुटैसम्म रोड नआउँदा पनि कोप्चे एक समयको व्यापारिक नाका थियो, व्यापारिक गन्तव्य थियो होइन। कोशी पहाडका धेरै व्यक्तिहरू चाहिँ सामान किन्न कोप्चे जाने गर्नुभएको थियो, गर्दथे होइन। अब तर सडक सञ्जाल विस्तारसँगै जब पहाड माथि माथिमा बजार विस्तार भयो, त्यो पछि कोप्चे एकदम सुनसान भयो। यहाँ धेरै व्यक्तिहरूले, स्थानीयहरूले चाहिँ यो ठाउँ छोडेर अन्यत्र पलायन हुनुभयो र यहाँ रहिराख्ने बसिराख्नेहरूले चाहिँ कोप्चेलाई फेरि कसरी चाहिँ जगाउन सकिन्छ, पुरानो अवस्थामै त पुर्याउन नसकिएला, तथापि पनि होइन केही अहिलेको भन्दा केही चलपल गराउन सकिन्छ भनेर चाहिँ स्थानीयहरू लागेर चाहिँ अहिले यो खालको एउटा होइन अब उत्सव गराइराख्नु भएको छ
हो, बाघ हाम फाल्न नदिने बनाउनु पर्यो।
होइन। प्रत्येक नयाँ वर्षको अवसर पारेर चाहिँ कोप्चेले यो फेस्टिभल आयोजना गरिरहेको छ। लगातार 3 वर्ष भयो अहिले यो फेस्टिभल आयोजना भएको। हामीहरूले यही खालको फेस्टिभल देख्न पाइरहेका छौँ। आशा गरौँ कोप्चे योभन्दा होइन अब भनेको अन्यत्रको जस्तो तडक भडक उत्सवमा जाँदैन, कोप्चेले यसले निरन्तरता दिन्छ। यो एउटा कोप्चेको अब केही समयपछि चाहिँ एउटा ब्रान्ड बन्नेवाला छ भन्ने लाग्छ होइन। यही हेर्न चाहिँ नयाँ वर्षमा चाहिँ धेरैतिरका व्यक्तिहरू आउनुहुन्छ भन्ने लाग्छ। यो कोप्चेको एउटा ब्रान्ड बन्ने छ होइन, जुन अहिले बिहिबारे हटियामा भइरहेको छ। कृपया तपाईँहरू पनि समय मिलाएर एकचोटि कोप्चे उत्सव हेर्न आउनुहोला। अब आज नयाँ वर्ष यो खास गरी होइन चैत्र 31 गते मसान्तको दिनबाट सुरु भएर 1 गते र 2 गतेसम्म सञ्चालन हुने गर्दछ। नजिक हुनेले त आज भोलि नै आएर हेर्न सक्नुहुनेछ, तर टाढा हुनेले चाहिँ अब यो अर्को वर्ष कुर्नुपर्ने हुन्छ। यस्तो यो एकदम बिल्कुल होइन एकदम मौलिक पाराको उत्सव मान्नुपर्छ यसलाई, मौलिक उत्सव हो यो। अन्यत्रको जस्तो उत्सव गराउँदा त त्यो अब अन्यत्र गराउने जस्तो ठुलो उत्सव गराउन सकिँदैन, त्यो आकर्षण हुँदैन। तर यो निश्चय पनि यो एउटा आकर्षण हुन्छ, ब्रान्ड हुन्छ भविष्यमा भनेर उहाँहरूले चाहिँ यो खालको उत्सव गराएर आइराख्नु भएको छ होइन। त्यसै गरी अब उत्सवमा हुने साङ्गीतिक कार्यक्रमको कुरा गर्ने हो भने उहाँहरूले चाहिँ स्थानीय कलाकारलाई, त्यसै गरी स्थानीय गीत सङ्गीतहरूलाई होइन, त्यो विभिन्न हाम्रा जातिगत होइन गीतहरू हुन्छन्, ती गीतहरूलाई नै प्राथमिकता दिइराख्नु भएको छ। अन्य आयातित गीतहरूलाई होइन, त्यो जुन अहिलेका होइन बाहिरबाट कलाकार ल्याएर गराइने प्रस्तुतिहरूलाई पनि उहाँहरूले यहाँ निषेध गर्नुभएको छ। त्यो खालको पनि छैन, बिल्कुल एकदम फरक छ कोप्चे होइन। कोप्चे उत्सव एकदम बिल्कुल फरक छ अन्यत्रको भन्दा। कृपया तपाईँहरू पनि आउनुहोला, हेर्नुहोला, घुम्नुहोला। अनि त्यसै गरी कोप्चेले पछिल्लो समय आफूलाई होइन अरूभन्दा फरक देखाउन कोप्चे क्षेत्र चाहिँ सुन्तले सहर भनेर चाहिँ एकै घरमा हैन सुन्तले कलरको गरेको छ, एकदम सुन्दर देखिन्छ। अब यो कोप्चेको सुन्तले सहरका बारेमा तपाईहरुलाई म पछि पुनः भिडियो अर्को एउटा भिडियो बनाएर देखाउने छु, किनभने यो भिडियो धेरै लामो हुन्छ।
ढोकामा लगाउनको लागि प्रयोग गरिने फलामबाट बनेको मौलिक नेपाली सामान।
र अहिले म तपाईहरुलाई यही कोप्चे उत्सवको बारेमा जानकारी दिइरहेको छु। कृपया यहाँ आएर आफै प्रत्यक्ष रूपमा अवलोकन गर्नुहोला।
अब यो चल्ने अवस्थाको कुरामा यसको माथिको सामान छुटेको हुनाले यसलाई टल्दै गरेको
यो वर्ष तपाईहरु आउन पाउनु भएन भने अरू अरू वर्षमा नयाँ वर्षमा कोप्चे घुम्न आउनुहोला र कोप्चे घुम्न आउँदाखेरि यहाँको कोप्चे उत्सव तपाईहरुले हैन जुन एउटा मौलिक संस्कृति जगेर्ना, मौलिक हाम्रा सामानहरू चाहिँ जगेर्ना गर्ने तरिकाले गरिएको छ, त्यो तपाईहरुले देख्न अवलोकन गर्न पाउनुहुन्छ।
डम डमबाट चल्ने गैँडा दमबाट चल्ने संग्रह गरेको घुँडाको
आफ्ना बाउबाजेहरूले के प्रयोग गर्नुहुन्थ्यो, त्यतिखेरको समय कस्तो थियो, के के प्रविधि प्रयोग हुन्थे भन्ने कुरा पनि तपाईहरुले कोप्चे महोत्सवमा देख्न पाउनुहुनेछ।
यो कोदोको भुस्काबाट बनाएको कलात्मक कुरा।
के के खेल्नुहुन्थ्यो, के के खेल प्रचलनमा थिए भन्ने कुरो पनि कोप्चे महोत्सवमा देख्न पाइन्छ।
रक्सी दिन प्रयोग गरिने यसरी यो
कृपया आउनुहोला, हेर्नुहोला। र कोप्चेले यो हैन आफूलाई एउटा पुनर्जागरणका लागि कोप्चेले गरिएको अभियान तपाईहरुलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला।
हाम्रा स्थानीय कलाकार
र कोप्चेले अझ के गर्न सक्छ जस्तो लाग्छ तपाईहरुलाई त्यो पनि लेख्न नभुल्नुहोला।
अचार राख्नको लागि प्रयोग सामान जस्तै।
अनि हैन आगामी दिनमा यस्तै यस्तै धनकुटाका पर्यटकीय गतिविधि र पर्यटकीय स्थलका बारेमा जानकारी लिनका लागि चाहिँ यो च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला, भिजिट गर्दै गर्नुहोला।
र यो।
त्यसैगरी हैन यहाँ मन परेका भिडियोहरूलाई हैन तपाईहरुले अन्य तपाईहरुका साथीभाइ र बाहिरका व्यक्ति माझ पुर्याउनका लागि सेयर गर्न पनि नभुल्नुहोला।